सुकुम्बासीहरूले चामल नपाएका सुकुम्बासीलाई खान पुग्छ। मधेसमा चिसोमा खटेङ्ग्रे बसेका नाबालकहरूलाई लत्ता कपडा तिनीहरूको टहरमा टिन लगाउन पैसा पुग्छ। बनाएको छ। त्यसका लागि सहयोगका लागि पहिलो फेसबुक लाइभमा चाहिँ कमेन्ट गर्नुहुन्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसमा हामी धेरै खुसी छौँ। हाम्रो एकता, हाम्रो चाहिँ माया प्रेम, हाम्रो सद्भाव संसारभरि झल्किएको छ। हामी सामाजिक छौँ, हामी जुनसुकै विश्वका।
सभापति श्री खेमराज भट्टज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दै यस कार्यक्रमको उद्देश्य र यस कार्यक्रम सञ्चालन गर्नुपर्ने मेन कार्यक्रमहरूको लागि केही दुई चार शब्द छोटकरीमा छोटो तथा मिठो शब्द राखिदिनु हुनको लागि यहाँ स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
अब हाम्रो कार्यक्रम अलिकति सञ्चालनको अवस्थामा आइसकेको छ, त्यसले गर्दा सबै साथीहरू हल्का काम धन्दा छोडेर भए पनि हेर्नु होला।
कृपया फेरि जोरदार ताली।
नमस्ते, म एकता समाज, हाम्रो सहयोगी एकता समाज साउदी अरेबियाको संस्थापक अध्यक्षको तर्फबाट सम्पूर्ण हाम्रा यहाँ पाल्नुभएका प्रमुख पहिलो प्रमुख अतिथि गोल चौहानज्यू, हाम्रा सभाका प्रमुख सल्लाहकारज्यूहरू, अतिथि पाहुनागणहरू र हाम्रा चिफ गेस्टको रूपमा आउनुभएका दिलबहादुर विकज्यू र अन्य सङ्घ संस्था तथा हाम्रा टेलिभिजन युट्युब च्यानलबाट आउनुभएका पत्रकार मित्रहरू र सङ्घ यस संस्थाका सदस्य मित्रहरूमा मेरो तर्फबाट र मेरो संस्थाको हाम्रो संस्थाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना तथा अभिवादन टक्राउन चाहन्छु। हामी आज ब्यानर उद्घाटन गरियौँ र संस्था स्थापना पनि भयो। लगभग हामी ती चौथो महिनामा प्रवेश गरेका छौँ। तर यो संस्थाबाट हामीले प्रोग्राम गरेको पहिलोचोटि हो र पहिलो प्रोग्राममा हामीले राखेका हौँ प्रेम राई सहयोगार्थ कार्यक्रम। तर संसारका सहयोगी हातहरूले, सहयोगी दिलहरूले प्रेम राईलाई रिहाईको लागि सहयोग गर्नुभएको छ र आज हाम्रो सहयोग गर्ने शैली हल्का फरक छ। संसारबाट हाम्रा मित्रहरूले, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले, परदेश मुगलानमा रहनुभएका सम्पूर्ण मित्रहरूले, तपाईँका सहयोगी हातहरूले, पवित्र दिलहरूले सहयोग गर्नुभएको छ। उहाँ ठुलो रकम 95 लाखको रकम तिरेर रिहाई गर्ने त्यत्रो ठुलो सजायमा पर्नुभएको छ र सहयोग गर्नुभएको छ। सहयोग गर्नुभएकोमा संसारका साथीहरू, इष्टमित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यहाँ उपस्थित सम्पूर्ण पाहुनागणहरू र संस्थाका पदाधिकारीज्यूहरू र हाम्रा यो युट्युब च्यानल पत्रकार मित्रहरूले लाइभ गर्दै हुनुहुन्छ र हेरिरहनुभएका सम्पूर्ण संसारभरिका स्वदेशमा रहनुभएका मित्रहरूलाई हामीले जस्तो अभियान गरेका छौँ त्यही अनुरूप सबै सहयोग गर्नुहुनेछ र प्रेम राई तुरन्तै रिहाई हुनेछन् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। तर आजको कार्यक्रममा हामीले हाम्रो शैली अलिकति फरक छ भनिसके। संसारबाट सबैले प्रेम राईको परिवार होइन उहाँको रिहाईका लागि सहयोग गर्दैछन् भने आज हामी प्रेम राईको परिवारका लागि सहयोग गर्दैछौँ। हामीले भन्छौँ भित्तो एउटा पिलर मात्रै जोगिएर हुँदैन, छानो बच्नुपर्छ। आज पिलर चाहिँ थुनिएको अवस्थामा हुनुहुन्छ र संसारबाट सहयोग जुटाइरहेका छन् र आज सिङ्गो परिवार ती बुढा आमा बुवा चाउरी परेका गाला हिरा मोती जस्ता आँसु बगाइरहेका छन्। ती तन्नेरी युवती हाम्री बहिनी रिता राई रोएर बस्नुभएको छ। साना साना नाबालक घुर्की लगाएर मलाई यस्तो चाहिन्छ, म यस्तो खान्छु र म यस्तो लाउँछु भन्ने आवाज बोल्ने बेलामा उनले घुर्की लाउने बेला बा परदेश छ र परदेशबाट ल्याउनुहुन्छ भन्ने बेलामा उहाँ जेलमा सजाय भोग्नु भएको छ। उहाँको समस्यालाई मध्यनजर गरेर हामीले सक्दो कति आर्थिक सङ्कलन भएको छ, 1 लाखको हाराहारीमा हामीले सहयोग गर्ने एउटा प्लानिङ बनाएका थियौँ, तर सायद सक्सेस हुन्छ होला त्यो हामी अहिले सार्वजनिक गर्छौँ। हाम्रा सहयोग हातहरूले कहाँ कहाँबाट कति रकम आएको छ हाम्रो कोषाध्यक्षजीले प्रश्न गर्नुहुनेछ। हामीले यो रकम आएको रकम आज पारदर्शिता र कसरी जान्छौँ, कहाँ कसरी हस्तान्तरण गर्छ भन्ने विषयमा हो। र यो रकम जम्मा भइसकेपछि हामीले 24 न्युज मार्फत हामीले उहाँलाई चाहिँ रकम हस्तान्तरण गर्छौँ। यो रकम हुनसक्छ हामीले रिता राई बहिनी आउनु काठमाडौँ आउँदा उहाँलाई टाइम लाग्छ होला, 24 न्युजद्वारा उहाँ हामी रवि सरसँग चाहिँ सल्लाह गरेर उहाँको पनि टाइम लिनुहुन्छ होला, केही दिन ढिलो होला, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। अन्य कुराहरूको लागि हामी आज नयाँ संस्था छ, नयाँ अनुहारहरू छन्, सम्पूर्ण नयाँ छौँ र केही हाम्रा अग्रज दाजुभाइहरू र हाम्रा पाहुना अतिथिहरू हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ र यहाँ उपस्थित भएर हामीलाई हातेमालो गर्दै सहयोग गर्नुभएका नेस्ले कम्पनीबाट दिलीराम पौडेलजीलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना तथा बधाई दिन चाहन्छु। हामीसँग स्थापना त गऱ्यौँ, तर हामी कार्यक्रम गर्छौँ भन्ने सिलसिलामा थियौँ, तर पूर्वाधार केही पनि थिएन। हामी अन्यल परेर जङ्गलको शेर जस्तो एक्लै हिँड्ने अवस्था थियो हाम्रो यो समाजलाई। तर यो समाजलाई भगवान् जस्तै भेटिनु भएर सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण पाहुना अतिथि गणा सुबोध चौहान सरलाई, प्रमुख अतिथिज्यूलाई चाहिँ ताली बजाएर सबैले सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरी हामीले आउने दिनहरूमा हाम्रा अहिले कुनै कमी कमजोरी भएका हुन सक्छन्। आउने दिनहरूमा हामी उहाँको सल्लाह सुझाव अन्य सङ्घ संस्थाबाट लिएर अनुभव ल्याएर अगाडि बढ्नेछौँ र हाम्रा कमी कमजोरीलाई मध्यनजर गरेर क्षमा प्रार्थी त्यसका लागि पनि। र हामी कुन उद्देश्य, किन, कसरी, हाम्रो संस्था कस्तो हो, हामी संस्थाको उद्देश्य के हो, हाम्रो मेन एजेन्डा के हो, त्यसको बारेमा छोटो जानकारी गराउन चाहन्छु। हाम्रो विशुद्ध नेपाली एकता समाज हो, समाजको सेवाका लागि मात्रै। हाम्रो समाजले, समाजका सदस्यहरू, पदाधिकारीहरू र अन्य सदस्यहरूले प्रत्येक महिनामा आफ्नो सेलरीबाट मिनिमम 5 रुपियाँभन्दा माथिको दरले च्यारिटी गर्नुहुन्छ। त्यो हाम्रो कोषमा जम्मा हुन्छ र त्यो कोषमा जम्मा भएको पैसा हामीले हाम्रो प्रेम राई जस्तै भव्यतामा परेका व्यक्तिहरू अथवा हाम्रा परिवारभित्रै कुनै दुर्घटना भएको खण्डमा त्यस्ता व्यक्तिहरूको रिहाईको लागि, उहाँको उद्धारको लागि र बाढी पीडित नेपालमा भव्यतामा परेका व्यक्तिहरूको सहयोगको लागि भनेर हामी च्यारिटी कोष सङ्कलन गरेका छौँ र त्यो हाम्रो विशुद्ध समाजसेवा मात्रै हामी लगानी गर्छौँ। स्थिति परिस्थिति हेरेर जसको स्थिति एकदम अदयनीय छ, हातहरू एकदम वञ्चित अवस्थामा छन्, त्यस्ता व्यक्तिलाई हामी सहयोग गर्छौँ। हुन त यहाँ साउदी अरबमा हजारौँ नेपाली दाजुभाइहरू अलपत्र परेको अवस्था छ। हाम्रा सहयोग हातहरू तपाईँहरूको जुन एउटा संसारभर रहेको छरिरहनुभएका नेपाली दाजुभाइहरूको एउटा पवित्र भावना छ, सहयोग हातहरू छ। दुर्घटना हुँदा, नेपालमा दुर्घटना हुँदा पहिलो चरणमा चाहिँ परदेशमा भएका दाजुभाइहरूको दिल रुन्छ, मुटुमा बाण रोपिन्छ। त्यसका लागि सहयोगका लागि पहिलो फेसबुक लाइभमा चाहिँ कमेन्ट गर्नुहुन्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसमा हामी धेरै खुसी छौँ। हाम्रो एकता, हाम्रो चाहिँ माया प्रेम, हाम्रो सद्भाव संसारभरि झल्किएको छ। हामी सामाजिक छौँ। हामी जुनसुकै विश्वका कुना कब्जामा रहे पनि हाम्रो एउटा संस्था समाज बनाएर बस्छौँ। हाम्रो पहिचान छुट्टै पहिचान छ। तर हाम्रो यो संस्थाले एउटा कुरा के झल्काउँछ भने कुनै राजनीतिक, धार्मिक र यो कुनै जाति संस्था होइन, विशुद्ध नेपाली एकता समाज हो। सम्पूर्ण हाम्रा फरक फरक जाति विशेषका व्यक्तिहरू, धर्म विषयका व्यक्तिहरू र एकरूप भएर एउटा परिवारसँग बस्नुपर्छ, एउटा परिवारमा परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। त्यसमा हामीले कसैलाई पनि बाँकी राखेका छैनौँ, सबैले एकमुष्ट एकवटा मालाको हिसाबमा अगाडि बढ्नेछौँ। हामीले हाम्रो तर्फबाट हुने सहयोग सम्पूर्ण साथीहरूले जसरी गर्नुभएको छ, जुन तपाईँका सहयोग हातहरूले गर्नुभएको छ, जुन गर्नुहुनेछ, आउने दिनहरूमा हाम्रो संस्था अगाडि बढ्नेछ भन्ने मेरो विश्वास पनि छ। जुन हामीले च्यारिटी प्रत्येक महिनामा च्यारिटी कोष सङ्कलन गरेका छौँ, त्यस्तै हिसाबले साउदी अरब मात्रै होइन, संसारभरि छरिएर रहेका नेपाली युवा साथीभाइहरूले तपाईँका सहयोगी हातहरूले महिनाको 5 रुपियाँको दरले मात्रै च्यारिटी गर्ने हो भने कालीकोट, हुम्ला, जुम्ला र कर्णाली जिल्लाका सुकुम्बासीहरूले चामल नपाएका सुकुम्बासीलाई खान पुग्छ। मधेसमा चिसोमा खट्याङ्ग्रेर बसेका नाबालकहरूलाई लत्ता कपडा तिनीहरूको टहरोमा टिन लगाउन पैसा पुग्छ भन्ने हाम्रो मूल नारा हो। यति मात्रै नभएर यस्तै च्यारिटीको सबैका दिलहरूमा यो छाप बसेर हामी च्यारिटी गर्छौँ भने हाम्रो देशमा एउटा ऊर्जा क्रान्ति गर्न सक्छौँ। हामीले गरिब मात्र होइन, हामी धनी छौँ, हाम्रो दिल छ, हामी एउटा सहयोग गर्न सक्छौँ भन्ने भावना छ। हामी साँच्चीकै बलवान छौँ, हामी गर्न सक्छौँ, हामी हाम्रो देश बनाउँछौँ, देशमा सुनौलो पसिना रगत बगाएर पनि हाम्रो देशका लागि लागि परेका छौँ। तर आज दुःख लाग्छ हरेक नेपाली दाजुभाइहरू अल्पत्र परेको अवस्था देख्दा, कसलाई सहयोग गर्ने कसलाई नसहयोग गर्ने। हाम्रो सहयोग गर्ने त सबैलाई दिल छ, मनले मान्छ, तर क्षमता नहुँदाखेरि हामी पनि परिस्थितिवश वञ्चित छौँ। तर आउने समस्याहरूलाई हामी हाम्रो दक्ष शक्तिले भ्याएसम्म सहयोग गर्नेछौँ। र कता कता हाम्रो सरकारको कमजोरी पनि हुनसक्छ, अल्पत्र परेका व्यक्तिहरूलाई त्यति।